चारो लग्यो भने दिएको भन्यो नि, चारो लगेर दिएको त खाने बानी नभएको त बिहानै सुँगुर त खाएको बाबु।
के भन्दा त कसरी मिलाउनु? भुटी खाने मकै छ अरे, सयले दिइराखेको मकै माथि ओर्लिएको नि कहाँको हुन्छ यो?
ओइ ओइ, हाँ, कसरी दिनुभएको यो साग चाहिँ?
बेसीको हुन्छ। 40।
चिलिस अरे चिलिस।
ओ त्यसमा भन्नु
हात चेरीका फेरि झार्छन् होला हौ।
हिजो
कसरी दिनुभएको यो चाहिँ?
यो 50
कसरी?
50 रुपियाँ केजी।
बकुला लानु हुन्छ अहिले। कसरी दिनुभएको यो कोपी? यो चाहिँ
यो त 80।
अहिले उकालो आउँदा लानु पर्यो।
केही छैन आमा।
हुन्छ।
अब बुइमा होस् बरु
यो चाहिँ कान्छी कति बुइनी? खोइ अरू चाहिँ
उनी घरमा नि एउटी खाना बनाउने, एउटी पढ्दै बस्दै।
सानो यत्रै छ? के चाहिँ रहर होला।
के चाहिँ रहर होला, मान्छेले नि मलाई के नै भन्छन् होला। राख्छु अलिक माथि जा, ऊ माथि मकै किन्नु अलिक माथि कसरी पाउनु? कसरी हो?
30 रुपियाँ किलो।
कति रुपियाँ किलो?
35 रुपियाँ दिनु लानु।
तिमीले किन छोडिराखेको तिनीहरूलाई? किन छोडिराखेका?
भेटी त जान्छु।
खै तिम्रो छोरा, खै तिम्रो छोरा अर्को चाहिँ अच्छा। कसरी दिनुभएको यो?
हजुर, सिमी 30 रुपियाँ पाउले दिएको।
यो कसरी दिनुभएको सिमी? 30 रुपियाँ पाउ।
ठुलो कुरो हो र।
अहिले मान्छे भेटेन भने अनि खालौ। आज बजार त डेन्जर रहेछ त हौ।
आउँदैछन् आउँदैछन्।
कसरी दिनुभएको यो उखु?
यो 30 रुपियाँ दिएको हो। यो चाहिँ
के हौ?
मटर 30 रुपियाँ किलो।
कति? म नि 1 किलो लानु पर्यो।
लान।
हो र? त्यो इस्कुसको जरा चाहिँ कसरी दिनुभएको त?
मलाई नि 1 किलो लगाइदिनु त।
लाने बहिनी उखु
अहिले लानुपर्छ होला हौ दिदी।
सबै राम्रै छ त, झरिलो छ त, किन छान्नु? उस्तै हो बहिनी, छिपेको झन् राम्रो।
छिपेको त छ कि यो फेरि कुहिएकोहरू लगायो भने साह्रो छिटो कुहाउँदो रहेछ क्या।
यो त पाकेको हो।
ए
पाकेको हौ, गेडै गेडा छ।
यस्तोले त सबै उ गर्छ त। अलिक दिन राखेर खानु पर्यो नि त, फ्रिज छैन। यस्तो बोक्रो कुहिएको चाहिँ नलगाइदिनु भनेको। अब यो कुहिएको त लान्न हौ, यसले त बिगार्छ बरु। होस्, लोभले लाभ लाभले बिलाप हुन्छ।
धेरै नै छ त है।
खनाइदिनु त यहाँ।
यस्तो पो हुनुपर्छ त हामी थपिदिने होइन।
अहिले एकछिनमा आउँदा लान्छु ल, एक राउन्ड घुम्नु पर्यो। कसो दिनुभएको इस्कुसको जरा चाहिँ?
100।
यो तरुल चाहिँ? प्याज चाहिँ कसरी दिनुभएको दिदी? सक्नुभएको हो?
सक्यो है, अब घर जाने बेला हो। रेजिना नि गइन, अघि नै हाल्नु।
हप्ता लागेको थिएँ अनि आज लिएर आएको कि नल्याउनु म भनेको, फेरि लैजान लैजा कसैले लाने होला भनेर अनि लगिहाल्छ मलाई उतातिर नानीहरूलाई पठाइदिनु। आफ्नो बेला भइसक्यो भने आफूलाई चाहिएको।
कसको हो यो सिबी चाहिँ? कति रुपियाँ केजी?
हाम्रै हो। लानु 150 केजी।
बाबाको चाहिँ
पाउको कति पर्यो? 150 भनेपछि हिसाब गर्नु न तपाईँले।
हिसाब पनि जान्नु।